नमस्कार, म काजीबहादुर खड्का दिनेश, नेपाली काङ्ग्रेस पार्टीको गोकुलगंगा गाउँपालिका अध्यक्षको उम्मेदवार। हामी युवाहरू हरेक परिवर्तनको संवाहकै हामी युवाहरू भएको कारणले यो समृद्ध गोकुलगंगा निर्माण गर्नु छ, सबल गोकुलगंगा निर्माण गर्नु छ। भविष्यका कर्णधारहरूलाई चाहिँ एकदम सबल बनाउनको निम्ति र समग्र गोकुलगंगाका हरेक विकास निर्माणलाई चाहिँ निष्पक्ष ढङ्गबाट छवटै वडालाई चाहिँ समृद्ध बनाउनको निम्ति यहाँका स्वास्थ्य क्षेत्र, यातायात, कृषि हरेक कुरालाई चाहिँ यहाँका अत्यन्त कृषककै चाहिँ पहिचान गरेर साँच्ची नै कृषकलाई उसलाई चाहिँ प्रोत्साहन गर्ने ढङ्गले अगाडि बढाउँदै लाने र समृद्ध गोकुलगंगा निर्माण गरेर भ्रष्टाचार मुक्त गोकुलगंगा निर्माण गर्नु छ। त्यसकारण मेरो उम्मेदवारी हो र बाँकी कुरा धेरै कुराहरू हामीले घोषणापत्र मार्फत पनि समावेश गरेका छौँ। तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एकचोटि यो एकदम ऊर्जाका साथ गोकुलगंगा हाँक्छु र गोकुलगंगा समृद्ध गोकुलगंगा निर्माण गर्छु भन्ने जुन उद्देश्यले म एउटा युवालाई नेपाली काङ्ग्रेस पार्टीले टिकट दिएर पठाएको छ। तपाईँहरू तमाम गोकुलगंगावासीहरूले नि रुख चिन्हमा मतदान गरेर यो अब आउँदै गरेको वैशाख 30 गतेको स्थानीय चुनावमा चाहिँ रुख चिन्ह मतदान गरेर छवटै वडाका तमाम आमा बुवा, दाजुभाइ, तरुण युवा, विद्यार्थी सबैले चाहिँ भोट हालेर मलाई जिताउनुहुनेछ र तपाईँहरूले मेरो 5 वर्ष कार्यकाल हेर्नुहुनेछ। र मेरो एउटा म युवा विशाल कोशीमा जुन कम्मरमा डोरी लाएर कोशी तर्ने प्रयासमा छु, त्यो कोशी वारिपारीबाट तपाईँहरूले डोरीलाई टेवा दिएर मलाई पार तराइदिएर समग्र मेरो जीवनभर गोकुलगंगावासीहरूको, यहाँका तमाम आमा बुबा, भोलिका पुस्ताहरूको समेत नेतृत्व गर्ने अवसर प्राप्त गर्नुहुनेछ भन्ने कुरा उहाँहरूप्रति अपिल र विश्वास व्यक्त गर्दै मैले चाहिँ फेरि पनि आउँदै गरेको वैशाख 30 गतेको चाहिँ स्थानीय चुनावमा रुख चिन्ह मतदान गरेर अत्याधिक बहुमतले जुन ऊर्जा बोकेर आएको छु त्यसै गरी अत्याधिक मत दिएर चाहिँ तपाईँहरूले मलाई विजय गराइदिनु हुनेछ भन्ने कुरा पूर्ण विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।